भक्तपुर–२मा महेश बस्नेतको विरासत ढल्न लागेको हो या राजीव खत्रीको घन्टीले यसपटक एमालेको गढ नै हल्लाइदिनेछ? भक्तपुरको सडकमा अहिले विकासको बहस होइन, अस्तित्वको लडाईँ चल्दैछ। आउनुहोस्, आजको यस भिडियोमा भक्तपुर–२को यो महासङ्ग्रामको भित्री कथा खोतल्नेछौँ। नेपालको राजनीतिमा अहिले एउटै चर्चा छ, त्यो हो आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन। देशभरिका 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चासो र चर्चाको केन्द्रमा रहेको क्षेत्र हो भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2।
अघिल्लोपल्ट विरोध गरेर हारियो भन्ने ढङ्गले नै उम्मेदवार छानेको जस्तो देखिन्छ। अब कतिपय पार्टीहरूले त भक्तपुरका रैथाने र ओरिजिनल उम्मेदवारहरूलाई चयन नगरिकन अलि भक्तपुर नचिनेका, नदेखेका र पहिलोपटक पाइला टेकेका साथीहरू पनि यहाँ उम्मेदवार बनेर आएका छन्। अब रहर गर्न पाइयो, रहर गर्ने कुरा स्वाभाविक हो, लोकतन्त्रमा त्यसलाई नगर भन्न पाइएन, नगर भन्न मिलेन। त्यसो हुनाले म ती पार्टीलाई पनि धन्यवाद दिन्छु जसले चाहिँ भक्तपुर नदेखेको, नचिनेको र पहिलोचोटि पाइला टेकेको मान्छेलाई रहर गरेर उम्मेदवार बनाएका छन्।
यहाँको प्रतिस्पर्धा यति बेला केवल एउटा सिटको लागि मात्र सीमित छैन, यो त विरासत र परिवर्तन बीचको ठूलो लडाईँ बनेको छ। भक्तपुरको सडकदेखि चिया पसलसम्म अहिले एउटै प्रश्न सुनिन्छ, के यसपटक भक्तपुरले आफ्नो पुरानो नेतालाई रोज्ला कि नयाँ अनुहारलाई अवसर देला? यसपटकको चुनावमा मुख्य भिडन्त नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीका युवा उम्मेद्वार राजीव खत्री बीच हुने पक्का देखिएको छ। महेश बस्नेत, जो भक्तपुरको राजनीतिमा एउटा चिनिएका नाम हुन्, उनी फेरि एकपटक सूर्य विनायक र मध्यपुर ठेमीको कमान्ड सम्हाल्न मैदानमा उत्रिएका छन्। अर्कोतिर घन्टी चुनाव चिन्ह लिएर राजीव खत्री नयाँ जोस र शैलीका साथ पुराना शक्तिहरूलाई चुनौती दिइरहेका छन्। यी दुई बीचको यो प्रतिस्पर्धाले भक्तपुरको चुनावी वातावरणलाई निकै तातो बनाएको छ। महेश बस्नेतको कुरा गर्दा उनी भक्तपुर–२मा एमालेको बलियो आधार स्तम्भ मानिन्छन्। 2074 सालको चुनावमा भारी मतले जितेका बस्नेत 2079मा भने निकै कम मतान्तरले पराजित भएका थिए। तर हारपछि पनि उनी चुप लागेर बसेनन्। उनले आफूलाई निरन्तर विकासप्रेमी नेताको रूपमा प्रस्तुत गर्दै आएका छन्। भक्तपुरका ठूला सडक आयोजना, हनुमन्ते खोला करिडोर र खेलकुद मैदान निर्माणमा आफ्नो मुख्य हात रहेको उनी दावी गर्छन्। मैले सुरु गरेका अधुरा काम पूरा गर्न मेरो जित आवश्यक छ भन्ने एजेन्डा लिएर उनी यतिबेला मतदाताको घर दैलोमा पुगेका छन्। उनका समर्थकहरू उनलाई भक्तपुरको विकासको इन्जिन मान्छन्, तर विपक्षीहरूले भने उनको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। यसै क्षेत्रमा अर्को प्रतिस्पर्धी राजीव खत्री भने बिल्कुलै फरक एजेन्डाका साथ आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर सृजना गरेको वैकल्पिक राजनीतिको लहरलाई भक्तपुर–२मा स्थापित गर्ने जिम्मा खत्रीको काँधमा छ। उनी भन्छन् कि भक्तपुरले विकास त देख्यो, तर दिगो र पारदर्शी भएन। पुराना पार्टीहरूले जनताको भावनासँग खेलेको र भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप लगाउँदै उनी सुशासनको नारा लगाइरहेका छन्। विशेष गरी युवा पुस्ता र परम्परागत पार्टीहरूसँग निराश भएका मतदाताहरूमाझ राजीवको लोकप्रियता बढ्दो छ। उनले कुनै ठूला आश्वासन भन्दा पनि परिवर्तन र इमान्दारीलाई आफ्नो मुख्य हतियार बनाएका छन्।
राजनैतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर–२ नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा मैले भक्तपुर–२ आएको। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन। म यहाँ उठ्नै पर्ने थियो। अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर–२ नै हुन्थ्यो।
भक्तपुर–२का मतदाताहरू सधैँ सचेत र निर्णायक मानिन्छन्। यहाँको इतिहास हेर्ने हो भने कुनै पनि एउटा पार्टीको स्थायी गढ जस्तो देखिँदैन। कहिले काङ्ग्रेस, कहिले एमाले त कहिले नेमकिपाले यहाँ बाजी मार्दै आएका छन्। तर यसपटकको परिस्थिति अलि फरक छ। जेनजी आन्दोलन र युवाहरूको राजनीतिक सक्रियतापछि मतदाताहरूले पुरानो अनुहार भन्दा पनि डेलिभरी दिन सक्ने र सुशासन कायम गर्ने व्यक्ति खोजिरहेका छन्। महेश बस्नेतको विकासको गति र राजीव खत्रीको नयाँ भिजन बीचको यो द्वन्द्वमा मतदाताहरू नै निर्णायक हुने देखिन्छन्। भक्तपुरका करिब 98,000 मतदाता मध्ये आधाभन्दा बढी महिला र उल्लेख्य सङ्ख्यामा युवाहरू छन्, जसले चुनावको नतिजा जुनसुकै बेला उल्टाइदिन सक्छन्।
महेश बस्नेतका लागि यो चुनाव आफ्नो शक्ति पुनः प्राप्त गर्ने अन्तिम मौका जस्तै छ। उनले एमालेको बलियो सङ्गठन र विगतमा गरेका विकास निर्माणका कामलाई मुख्य आधार बनाएका छन्। तर उनका लागि सबैभन्दा ठूलो चुनौती भनेको एमाले भित्रको असन्तुष्टि र विपक्षीहरूको घेराबन्दी हो। साथै अघिल्लो चुनावमा जस्तो यसपटक नेपाली काङ्ग्रेस र अन्य दलबीचको समीकरण पनि फेरिएको छ। काङ्ग्रेसका कवीर राणा र नेमकिपाका रमेश वैद्यले काट्ने भोटले महेशलाई फाइदा पुग्छ कि राजीवलाई, त्यो नै सबैभन्दा ठूलो चासोको विषय बनेको छ। बस्नेतले भक्तपुरलाई राजधानी पछिको दोस्रो ठूलो केन्द्र बनाउने सपना बाँडिरहेका छन्, जसले पुराना र विकास चाहने मतदातालाई लोभ्याउन सक्छ। अर्कोतर्फ राजीव खत्रीका लागि अवसर र चुनौती दुवै उत्तिकै छन्। रासोपाको घन्टीप्रति जनताको जुन लहर छ, त्यसलाई भोटमा बदल्नु नै खत्रीको पहिलो चुनौती हो। उनलाई एउटा बाहिरी वा अल्प अनुभवी उम्मेद्वारको रूपमा विपक्षीले चित्रण गरिरहेका छन्, तर बालेन्द्र शाहको समर्थन र युवा पुस्ताको साथले उनलाई बलियो बनाएको छ। उनले परम्परागत पार्टीका कार्यकर्ताहरूलाई समेत आफ्नो पक्षमा पार्न सक्ने सम्भावना छ। गफ होइन काम भन्ने मूल मन्त्र बोकेका खत्रीले भ्रष्टाचार मुक्त प्रशासन र आधुनिक भक्तपुरको खाका प्रस्तुत गरिरहेका छन्। के उनले महेश बस्नेतको यो किल्ला ढाल्न सक्लान् त? यो प्रश्न नै अहिले भक्तपुरको राजनीतिको केन्द्रमा छ। अन्ततः फागुन 21 गते हुने यो निर्वाचनले भक्तपुरको मात्र होइन, नेपालको नयाँ राजनीतिक शक्तिको परीक्षण गर्नेछ। एकातिर महेश बस्नेतको अनुभवी राजनीति छ भने अर्कोतिर राजीव खत्रीको नयाँ जोस। मतदाताहरू अहिले निकै मौन छन् र यो मौनताले ठूलो उलटफेरको सङ्केत गरिरहेको छ।
देशको एउटा जटिल परिस्थितिका बिचमा पनि निर्वाचन हुनेतर्फ जुन मुलुक गएको जस्तो देखिँदैछ, यो एउटा सकारात्मक कुरा हो। तर यो निर्वाचनको प्रक्रियालाई चाहिँ हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ, आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ।
चुनाव केवल भोट हाल्नु मात्र होइन, आफ्नो भविष्यको फैसला गर्नु पनि हो। त्यसैले तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 को मतदाता हुनुहुन्छ भने आफ्नो अमूल्य मत सही व्यक्तिलाई दिनुहोला। तपाईँलाई के लाग्छ, यो महासङ्ग्राममा कसको जित होला, महेश बस्नेत कि राजीव खत्री? आफ्नो प्रतिक्रिया तल कमेन्टमा दिन नबिर्सिनुहोला।